सक्नै पर्ने काम के हो सरकार? यो प्रश्न आज आम नागरिकको साझा जिज्ञासा बनेको छ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले सुशासन, स्थायित्व र सुधारको अपेक्षा बोकेको थियो। तर आधा कार्यकाल बितिसक्दा पनि सरकारले स्पष्ट प्राथमिकता तय गर्न नसकेको अनुभूति हुँदै गएको छ। सडकको बलमा बनेको सरकार सडककै दबावमा अल्झिएर राज्य सञ्चालनको मूल दायित्वबाट विमुख देख्नु गम्भीर चिन्ताको विषय हो। सरकारको मुख्य म्यान्डेट फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु हो। त्यसका लागि प्रशासनिक तयारी, कानुनी स्पष्टता र राजनैतिक सहमति आवश्यक हुन्छ। तर सरकारको ऊर्जा जेनजीका माग व्यवस्थापनमै केन्द्रित हुँदा निर्वाचन सम्बन्धी ठोस गृहकार्य अघि बढ्न सकेको छैन। यसले चुनाव समयमै हुने कि नहुने भन्ने अन्यल बढाएको छ, जसको प्रत्यक्ष असर लोकतान्त्रिक विश्वासमाथि पर्छ। भदौ 24 गतेको विध्वंसपछि ध्वस्त भएका सरकारी संरचनाको पुनर्निर्माण सरकारको अर्को ठूलो दायित्व हो। भौतिक संरचना मात्र होइन, राज्यप्रतिको भरोसा पनि भत्किएको छ। निजी क्षेत्र पलायनको अवस्थामा पुगेको छ, लगानीकर्तामा डर छ र अर्थतन्त्र चलायमान बनाउने स्पष्ट संकेत देखिएको छैन। यस्ता अवस्थामा सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर आर्थिक सुधारका ठोस योजना अघि सार्नु पर्थ्यो, तर त्यो ठाउँमा सरकार बैठक, मागपत्र र दबाव व्यवस्थापनमै सीमित देखिन्छ। अझ गम्भीर कुरा, अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठासँग जोडिएका विषय सरकारको प्राथमिकतामा परेका छैनन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विषयमा नेपाल 1.5 वर्षदेखि एफएटिएफको ग्रे लिस्टमा छ। तोकिएको समयभित्र ठोस सुधार नभए कालो सूचीमा पर्ने जोखिम कायमै छ। जेनजी आन्दोलन अघि तयार पारिएका 209वटा कार्ययोजनामाथि काम सुरु भइसकेको थियो, तर सरकारको प्राथमिकता फेरिएसँगै ती काम ठप्प भएको सरकारी अधिकारीहरू स्वयं स्वीकार्छन्। प्रधानमन्त्री कार्यालयबाट सम्पत्ति शुद्धिकरण विभाग हटाएर अर्थ मन्त्रालय मातहत राख्नु बाहेक उल्लेखनीय पहल नहुनु सरकारको गम्भीर असफलता हो। यस्तै नेपाली वायुसेवामाथि युरोपेली संघले लगाएको उडान प्रतिबन्ध हटाउने विषय पनि ओझेलमा परेको छ। हवाई सुरक्षामा सुधार, नागरिक उड्डयन प्राधिकरणको संरचनागत परिवर्तन र प्रणालीगत सुधारका लागि कूटनैतिक पहल आवश्यक छ। तर जेनजी आन्दोलनपछि यो विषय झन थन्किएको देखिन्छ। यसले नेपालको पर्यटन, अन्तर्राष्ट्रिय छवि र आर्थिक सम्भावनामा दीर्घकालीन असर पारिरहेको छ। अर्कोतिर जेनजी आन्दोलनका अगुवाहरूले पनि नीतिगत सुधारभन्दा उत्तेजक माग र सतही नारामै आफूलाई सीमित राखेको देखिन्छ। भ्रष्टाचार विरुद्धको नारामा केही नेताको गिरफ्तारी माग्नु सजिलो हुन्छ, तर शासकीय स्वरूप, निर्वाचन प्रणाली, संविधान संशोधन र विदेशमा रहेका नेपालीको मताधिकार जस्ता जटिल विषयमा उनीहरूको स्पष्ट खाका छैन। यसले आन्दोलनको नैतिक बल कमजोर बनाएको छ। यस्तो अवस्थामा सरकार र आन्दोलन दुवै आत्मसमीक्षामा जान आवश्यक छ। सरकारको काम आन्दोलन सन्तुष्ट पार्नु मात्र होइन, राज्य चलाउनु हो। निर्वाचन, अर्थतन्त्र, अन्तर्राष्ट्रिय दायित्व र कानुनी शासन यी सबै सरकारका सक्नै पर्ने काम हुन्। स्पष्ट प्राथमिकता, कडा निर्णय र नतिजामुखी काम बिना सरकार कुहिरोको काग बन्ने खतरा बढ्दै जानेछ।